सबैलाई स्वागत छ फेरि पनि यो शिक्षकहरूको दोस्रो दिनको यो दोस्रो भिडियो क्याप्चरिङ डेमा है त। हामी शिक्षकहरूको सम्पूर्ण शिक्षकहरूको उपस्थिति, भिड अझै बढिएको देखिराखिएको छ है त। म तपाईँहरूलाई भिड देखाउँछु है त। ल, शिक्षकहरूको
आश्वासन हामीलाई, आश्वासन हामीलाई, नयाँ शिक्षा ऐन, नयाँ शिक्षा ऐन। ए सरकार, ए सरकार, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, खोत्रो शिक्षा ऐन,
सबैको आफ्नो हुँदै गर्दाखेरि यहाँनिर हाम्रो एकजना ठेला व्यापारीले यहाँ मजाले व्यापार गरिरहेको देख्न सकिन्छ। यो चाहिँ राम्रो कुरा भयो है त। के छ भाइ, ठिक छ? आज कति बिक्यो? हो, ल ल ल, धेरै बिक्छ है, धेरै बेच ल। सम्पूर्ण यहाँनिर कोही फेरि फोटो खिचिरहनु भएको छ, कोही चिन्तित हुनुहुन्छ। पानी पर्न लागेको छ, मौसम हेर्नुहोस्, मौसम धुमिल छ, तर पनि शिक्षकहरू एकदमै सङ्घर्ष गरिरहनु भएको, कोही रमाइलो गरिरहनु भएको देखिन्छ, गफ गरिरहेको, चिनजान गरिरहेको। यहाँले सङ्घर्षको लागि यो चाहिँ नयाँ बानेश्वर स्थित यो सडक चाहिँ पुरै जाम गरिएको हामीले देख्दछौँ। कर्मीले चाहिँ इन्टरभ्यू लिइरहेको, इन्टरभ्यू लिन लागेकोदेखि हामीले हेरेका छौँ। शिक्षकहरूको यो आन्दोलनलाई हामीले दोस्रोचोटि कभर गरिरहेका छौँ है साथीहरू। दोस्रोचोटि शिक्षकहरू सम्पूर्ण शिक्षकहरू देशव्यापी रूपबाट यहाँ फेरि पनि भेला भएर आफ्नो मागको निम्ति चाहिँ सरकारलाई भनिरहेको कुरा चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। ल, मिडियालाई इन्टरभ्यू दिइरहेको हामीले देख्दछौँ। ल, आजलाई हामीले तपाईँहरूलाई देखाउन पर्ने लगभग यति नै होला, किनभने अझै अगाडितिर गयो भने अगाडिबाट चाहिँ आन्दोलन गरिरहेको हामीले देख्दछौँ। शिक्षक आन्दोलनमा शिक्षकहरू खास यो आन्दोलन भन्ने कि रमाइलो भन्ने हो क्या यो? होइन सर, यो तपाईँले आन्दोलन गरिरहनु, तपाईँले रमाइलो पिकनिक मनाइरहनु भएको छ। यो कसरी राज्यले तपाईँलाई न्याय दिन्छ त यस्तो भएपछि? ल हेर्नुहोस् त यहाँ, राज्यसँग न्याय माग्न आउनुभएको, तपाईँहरू रमाइलो गरिरहनु भएको छ नि। ल हेर्नु त, ल ल, नेपाल प्रहरीका आदरणीय सरहरू यहाँनिर ड्युटीमा हुनुहुन्छ, सुरक्षासँग उहाँहरूले आफ्नो ड्युटी निभाइरहनु भएको छ यतातिर होइन। ल हेर्नुहोस् न यहाँ, ल छलफल चलिरहेको छ है। ल हेर्नुहोस् है,
आज नवौँ दिनमा सडकमा
तपाईँहरू पिकनिकमा आएको हो?
हजुर होइन,
पिकनिकमा आउनु भएको हो तपाईँहरू? होइन, यो त पिकनिक भन्दा रमाइलो गरिराख्नु भएको देख्छु त। यो त हामीले मिडियामा, म मिडियाकर्मी हो, तर तपाईँहरूको कसरी भयो त रिपोर्टिङ कसरी गर्ने भन्नुहोस् न। शिक्षकहरू चाहिँ देशभरिबाट आएर नयाँ बानेश्वरमा चाहिँ पिकनिक मनाइरहेछन् भन्ने हो हामीले? हजुर, त्यसै भन्ने हो?
हजुर हजुर हजुर, होइन होइन सर, यो अब नसुनेपछि हाम्रो आवाज बुलन्द गर्न विभिन्न माध्यम अप्नाएका हौँ हामी।
होइन, यो यसो भए त तपाईँहरू रमाइलो गर्नु आएको देख्छ नि सरकारले, कसरी सुन्छ भन्नुहोस् त।
होइन, अब साथीहरू त्यतातिर पनि लबिङ गरिराख्नु भएको छ।
ल हेर्नुहोस् त, यहाँनिर पिकनिक मनाइरहेछन् शिक्षकहरू, आन्दोलनकारी शिक्षकहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल ल हेर्नु त, पिकनिकको माहौल छ आदरणीय दर्शकवृन्द। यहाँनिर हामीले तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, आन्दोलनरत शिक्षकहरू चाहिँ यहाँ ल ल यहाँ हेर्नुहोस्, यहाँनिर अर्को टोली यहाँनिर पिकनिक मनाइरहेछ। ल, आन्दोलनरत शिक्षकहरू पिकनिकमा हुनुहुन्छ। तपाईँहरू पिकनिकमा हो सर? यो त पिकनिक जस्तै भयो त।
पिकनिक होइन, होइन,
तपाईँहरूको यता हेरेर रमाइलो, यहाँ आएर नाचिरहेको, यहाँ नाचिरहेको होइन, यता नाचिरहेको।
शान्तिपूर्ण आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलनमा नाच गान पिकनिक औपचारिक सरकारको कामकाजहरू ठप्प पार्न जाने त भएन नि त।
सरकारले कसरी, तपाईँले दोस्रोचोटि मैले तपाईँलाई क्याप्चर गर्दैछु होइन। ल यहाँ हेर्नुहोस् त, ल तपाईँहरूको मैले अस्ति पनि रिपोर्टिङ गरेको थिएँ, तपाईँको मैले ल्याएको थिएँ होइन।
हजुर होइन, हाम्रो अहिलेसम्म सरकारको दैनिक प्रशासन कामकाजमा अवरोध गर्ने होइन हाम्रो भनेको।
तर आज त त्यतिखेर त तपाईँहरूको आन्दोलन जस्तो लागेको थियो मलाई है। तपाईँहरूले आन्दोलनै गरे जस्तो लागेको थियो, त्यतिखेर चाहिँ विरोधै जस्तो लागेको थियो।
हाम्रो अब यो सबै होइन नि, हाम्रो सामेल हुँदाखेरि अब यसरी नै मनाउने चलन हो क्या हाम्रो।
आज त तपाईँको त हेर्नुहोस् त, यहाँ हेर्नु न, यहाँ हेर्नुहोस् त, यहाँ ल हेर्नुहोस् त।
के होइन, के गरेर दिन बिताउनु त होइन, यो त दिन बिताउनका लागि कुनै चाहिँ अवरोध नगरिकन सबै रमाइलो।
ल यहाँ म हाम्रो सरको चाहिँ तपाईँहरूले उहाँलाई अस्ति नै हाम्रो च्यानलमा हेरिसक्नु भएको छ, फेरि उहाँलाई मैले भेटेँ। तर आज चाहिँ मैले उहाँको आन्दोलन चाहिँ यसरी क्याप्चर गर्दैछु। धन्यवाद सर, शुभकामना छ तपाईँलाई।
हस्, thank you. हस्।
ल, सरकारले यो आन्दोलनलाई कसरी सुन्छ ल भन्नुहोस् त। ल हेर्नुहोस् त, ल ल ल यहाँ हेर्नुहोस् ल, सायद यो कुनै स्कुलको हेडमास्टर होला नि बाबै, मजाले नाचिरहेछन्। ल हेर्नुहोस् है यहाँनिर, ल कुनै स्कुलको हेडमास्टर हुनुपर्छ यिनी, आन्दोलनमा आएका होइनन्, पिकनिक मनाइरहेछन्। तेरि ल। दर्शकवृन्द, यो म आज दोस्रो दिन उहाँहरूको यो शिक्षकहरूको आन्दोलनलाई रिपोर्टिङ गर्न आइरहेको छु र यो रिपोर्टिङ चाहिँ आज चाहिँ आन्दोलन भन्दा पनि हामीले के देख्छौँ भने यहाँ पिकनिक मनाइरहेको, रमाइलो गरिरहेको देखिन्छ। यसै कारणले आजलाई मैले त्यत्रो खुलेर रिपोर्टिङ गर्न सकिनँ यो शिक्षकहरूको आन्दोलनलाई। हवस् त, धन्यवाद यहाँहरू सबैले हाम्रो च्यानललाई हेरिदिनु भएको लागि धन्यवाद छ, धन्यवाद। Bye guys.